नानीहरूलाई थाहा छैन, उनीहरू चाहिँ स्कुलमै थिए। अनि रिजल्ट लिन चाहिँ मेरो देवर जानुभएको थियो। अनि मैले चाहिँ नानीलाई प्र्याङ्क गर्ने भनेर सोचेको छु होइन। जेठो नानी र म मिलेर कस्तो रियाक्सन देखाउँछ पहिला बोलाउँ है कान्छा छोरीलाई। निलम, निलम, ए निनी, यहाँ आऊ त।
हजुर।
के हो, मोबाइलमै बिजी हो क्या? यत्रो बोलाउँदा पनि सुनिँदैन? छिटो।
हजुर, रिजल्ट हो?
रिजल्ट हो। रिजल्ट के आयो भन्ने कुरा अब कसरी भन्नु? दाजु भिडियो बनाए होइन, बाबाले मलाई फोन गरेर सोधेको सोधेको नानीहरूको रिजल्ट आयो आयो आयो। मैले चाहिँ आएको छ पछि दिन्छु भनेर मैले चाहिँ कुरा टारेको छु। अब यो रिजल्ट मैले बाबालाई कसरी पठाउनु भन्नु?
कस्तो आएको छ र?
कस्तो आएछ भन्ने कुरा अब के कसरी भन्नु क्या? लाजो मर्दो भइसक्यो यार। मलाई टिचरहरूले कति धेरै सुनाउनु भयो, त त राम्रोसँग पढ्दैनस् रे, होमवर्क पनि गरेर जाँदिनस् रे स्कुलमा। के हो पारा?
होमवर्क त गर्छु म।
होमवर्क गरेर मात्र भएन, रिजल्टले भनिरहेको छ तिमीले कति होमवर्क गर्यौ, कति पढ्यौ, कति के गर्यौ भनेर। टिचरहरूले यति धेरै सुनाउनु भयो। पहिला पहिला मलाई कस्तो लाग्थ्यो भनेपछि मेरो नानीहरूको रिजल्ट ल्याउन जाँदाखेरि मलाई यति गर्व लाग्थ्यो कि नानीहरूको रिजल्ट यति राम्रो आउँछ होइन, है टिचरहरूले पनि तारिफ गरेको गरेकै गर्नुहुन्छ, ए के छ र भनेर त्यस्तो लाग्थ्यो। आज अङ्कलले भन्नुभयो नि त, धेरै सुनाउनु भयो अरे।
दाजुको चाहिँ कस्तो आयो रिजल्ट?
दाजुको बारेमा चिन्ता नलि के, उसको कस्तो आयो के आयो आफ्नो बारेमा चिन्ता लि। तेरो रिजल्टले भनिरहेको छ नि। अब फेरि पनि 9 क्लासमै बस्ने इरादा हो क्या? यस्तै पारा हो भने तैँले एसएलसी एससी कसरी दिन्छस् भन त? मान्छेहरूले के भन्छ? न तँलाई लुगा धुनुपर्छ, न खाना पकाउनुपर्छ, न झाडु पोछा गर्नुपर्छ, बस बेडमै खाना लगिदिएको छु सकि नसकी होइन। बाबाले यति गर्दा पनि बा आमाको सङ्घर्षलाई नबुझ्यो भने भोलि पर्सि थाहा छ नि जीवनमा यति धोका खाइन्छ। 9 क्लासमा फेल भयो भने मैले मान्छेहरूलाई के भन्ने, घर परिवारलाई के भन्ने? लाजो मर्दो हुँदैन? काठमाडौँ जस्तो ठाउँमा बसेर है पढ्नु लेख्नु मात्र काम छ क्या। यो रिजल्ट यस्तो आउनुको यी रिजन यही हो क्या। जति बेला छ मोबाइल मोबाइल मोबाइल। आफूलाई के लाग्छ भने नानीहरू पढिराखेको छ होला, पढिराखेको छ, माथिबाट तल झर्दै झर्दैन। नझर्नुको रिजन यही हुनुपर्छ। सर सुविधा दिइसकेपछि त्यसको राम्रोसँग सदुपयोग गर्ने कि यस्तै हो पारा? हँ? यत्रो यत्रो आफूभन्दा ठुला भइसके, मैले यसरी नै सम्झाइराख्नु पर्ने हो कि के हो? राम्रो मुखले भनेको लाग्दैन। यत्रो बच्चालाई मैले सम्झाउने हो कि आफू बुझेर बा आमाको समस्या बुझेर चाहिँ आफूले मेहनत गर्ने हो क्या?
ट्राई त गरेकै हो होइन।
ट्राई गरेर हुँदैन, बेस्ट गर्नु पर्यो। लाज लाग्दैन ट्राई गरे अरे। ट्राई गर्नलाई कि यो ट्रायल पास हो र? इक्जाम हो बाबु, पढाइ हो। जिन्दगीमा लक्ष्य उद्देश्य लिएर हिँड्नु पर्यो। अचम्म लाग्छ यार मलाई त, यस्तो पारा रन्कियो होइन छ नि यो रिजल्टले झ्याम झ्याम कुट्दियो जस्तो लाग्छ क्या। अनि लाज शरम छैन यार भन्नु नि, लाजको मर्नु, बेइज्जतको भारी। अनि दाजुको रिजल्ट कस्तो आयो रे? तँलाई किन चाहियो दाजुको रिजल्ट? पढेछ एक जस्तै पढिदेऊ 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 भन्दा पनि होइन, पढाइ राम्रो रिजल्ट राम्रो ल्याउन सकिएन। के हो पारा? यस्तै पारा हो भने एससी कसरी दिने? 9 क्लास नै पास गरेन भने अनि मान्छेहरूले के भन्छ? गाउँ समाजले के भन्छ? छोरीहरू त राम्रो छ, तपाईँको त संस्कारी छ, पढ्न लेख्नमा यति ज्ञानी, आमामामा भनेर मान्छेहरूले बाहिर तारिफ गरिरहेको छ, भित्र यस्तो छ रिजल्ट, यस्तो रिजल्ट देख्यो भने मान्छेहरूले के भन्छ भन त? के भन्छ? यो रिजल्ट यो कस्तो खालको रिजल्ट हो? अलिकति सेन्स छैन? यो मोबाइल जति बेला पनि मोबाइलमा, अब यो मोबाइल चाहिँ दिने होइन हेर्नलाई। ल ठिकै छ, अनलाइनबाट हेर्नुपर्छ होइन, नजानेको ठाउँमा सर्च गरेर हेर्नुपर्छ च्याट जिपिटीबाट यताउताबाट भनेर मोबाइलको सुविधा गर्यो। यो यसको चाहिँ होइन उयो के भइरहेको छ क्या, कुरा बुझ्यो कि नै? अहिले गालासाला पड्काउने गरी दिन्छु। दाजुको कति राम्रो रिजल्ट आइरहेको छ, अनि सेवा सुविधा त एउटै होइन र? पढाइमा किन यस्तो लस गरेको भन त? मैले बाबालाई के देखाउने रिजल्ट कस्तो आयो भनेर अघि फोन गरेर सोध्दै हुनुहुन्थ्यो। यस्तै पारा हो भने सानो घरमै घाँस काटेर बस्नु पर्ला फेरि। अचम्म छ, यत्रो मेहनत गरिरहेको छ होइन, आफूले सकि नसकी ल खाना खाइदेऊ मात्र भन्नु परेको छ क्या, केही काम गर्दैनन् यिनीहरूले। ल ठिकै छ त नि, अहिले पढाइ लेखाइ गर्ने समय हो होइन, किन उनीहरूलाई चाहिँ डिस्टर्ब गर्नु, भोलि पर्सि आफै जान्लान् नि, घरायसी काम त हो भनेर मैले यत्रो उयो गर्दाखेरि पनि यो अलिकति भएन है सानो, यो रिजल्टले कसरी 9 क्लास पास हुने भन त? तसँगैको तेरो साथीहरू, तेरो दिदी पास भएर 10मा जाँदाखेरि तँलाई लाज हुँदैन त्यही स्कुलमा पढ्नु?
साथीहरूलाई कसरी मुख देखाउने, आफन्तहरूलाई के भन्ने? निलम कतिमा छ भन्दाखेरि 9मै छ, फेल भएको भनेर भन्दाखेरि कस्तो होला भन् त?
मैले त ट्राई गरेको।
ट्राई गरेर भएन कि बेस्ट दिनु पर्यो। ट्राई गरे भएपछि यस्तो रिजल्ट आउँछ? हँ? तँलाई टिचरले केही भनेनन्? मलाई टिचरले कति धेरै कम्प्लेन गर्नुभयो, निलमको आजभोलि पढाइमा ध्यानै छैन, अब उसले खालि साथीहरूसँग गफ गरेर मात्र बस्छ भनेर कति धेरै सुनाउनु भयो। पहिला पहिला मलाई रिजल्ट लिन जाँदाखेरि कति गर्व लाग्थ्यो मेरो छोरीहरूको, वाउ कस्तो रिजल्ट आउँछ होइन, कति टिचरहरूले तारिफ गर्नुहुन्थ्यो क्या। अहिले जाँदाखेरि मलाई लाज भयो क्या। के गर्ने भन् त अब? स्कुल नपठाउने? यो सेवा सुविधा बढी भएको क्या। मोबाइलमा म त या नानीहरू त पढ्दै होला होइन मजाले भनेको त यो पढाइ त देखिहाल्यो नि मोबाइलको करामत। टिकटक हेर्नु छ कि युट्युब हेर्नु छ कि कोरियन के भन्छ त्यो ड्रामा हेर्नु छ कि स्प्लिट्स भिला हेर्नु छ कि के हेर्नु छ, बस ध्यान जति त्यसैमा होला नि। कति न छोरीहरूले प्रगति गर्ला हो, सबैको सामुन्ने राम्रो गर्ला भनेको त यही दिन देख्नु थियो मैले। दुई झापड लगाउँछु अहिले, लाज शरम छैन यार, झ्याउ लाग्छ। अब खाना पनि कसरी दिने, कसरी खाने हो, कुन मुखले खाने हो क्या? बाबा मामुको मेहनत हेर्नु पर्दैन, कति लगानी लगाइरहेको छ, जे भन्यो त्यो हो। दिनको यसले 300-400को त यसले चक्लेटै खान्छ हौ। फेन्टा कोक स्कुलबाट आउँदादेखि भयो, जाँदा पनि स्कुलमा जङ्क फुड खान दिँदैन र मात्र हो, नत्र भने यसको कोठामा जाने हो भने छान मार्ने हो भने यति धेरै त्यो कोक फेन्टाका बोतल अनि त्यसपछि चिप्स अगेरा बगेरा, यसले खाने कुराको नाम यसलाई सोध्नुपर्छ साथीहरू। लाजो मर्नु। अब के हो थुतुनो पिक्लिक्क पारेर हेर त रिजल्ट हेर त कस्तो आएको छ भन्ने। कस्तो आएछ?
राम्रो।
अयो रुन मात्र नसके साथीहरू, उसको रिजल्ट चाहिँ एकदम बेस्ट आएको छ होइन, दुइटै दिदीबहिनीको राम्रो आएको छ। जस्ट प्र्याङ्क गर्न खोजेको कतिको भयो, कति उतो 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 रे क्या यसको चाहिँ के अरे डिस के भन्छ हौ साथी, मिसयुज भन्नेवाला थिएँ, दिमागमै आएन के आमामा।
मिसयुज।
ल ल बधाई छ, कङ्ग्रेचुलेसन्स। यसरी नै प्रगति गर्दै जानु, बा आमाको नाम रोशन गर्नु भन्ने अरे क्या साथीहरू। लाउनुहोस् तपाईँको सम्पत्ति। कस्तो लाग्यो साथीहरू प्लिज कमेन्ट गर्नु होला। आज चाहिँ फर्स्ट टाइम मैले ट्राई गरेको होइन, प्र्याङ्क गर्न खोजेको, बट सक्सेस भएँ म। डर लाग्थ्यो
एकदम।
तर मेरो छोरीहरू चाहिँ एकदम राम्रा ज्ञानी असल छन् है साथीहरू। ऊ चाहिँ कान्छो छोरी, अब जेठो छोरीलाई गर्नेवाला थियो, जेठो छोरी अलिकति मान्दैन क्या यस्तो कुरामा भन्नाले अलिक डराइहाल्छ, अनि त्यस कारणले यसलाई गरेको। साथीहरू कमेन्ट गर्नु होला कस्तो भयो भनेर। Thanks for watching this video. Like, comment, share, subscribe को लागि धडाधड गरिदिनु होला। अब म खाना पकाउनतर्फ लागेँ।